सत्ता गठबन्धन दलका नेताहरूले प्रदेश सरकारहरूको मागबारे छलफल गरेका छन्। सोमबार यसबारे छलफल गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका नेताहरूसँग बैठकका क्रममा प्रदेश सरकारहरूको माग सम्बोधनबारे छलफल भएको हो। सातवटै प्रदेशका गृहमन्त्रीहरूले तत्काल प्रहरी समायोजन गर्न संघीय सरकारहरूलाई दबाब दिएका छन् भने मधेस प्रदेशका नेताहरूले आइतबार मात्र शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराएका थिए। प्रदेश सरकारहरू आक्रामक हुन थालेपछि केन्द्रीय स्तरमा छलफल आवश्यक भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको जिकिर गरेका छन्। झुलाघाट चिया भन्ज्याङ अभियान अन्तर्गत सोमबार सिन्धुपाल्चोकको खाँडा चौरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एमालेको बहुमत भए मात्रै देश विकास हुने उनको जिकिर छ। आन्तरिक र बाह्य शक्ति मिलेर एमाले पार्टी फुटाउने प्रयास भएको र कमजोर बनाउने षड्यन्त्र भए पनि आफूले कमजोर बन्न नदिएको दावी समेत अध्यक्ष ओलीको छ। अभियानसहित देश दौडामा रहेका ओलीले दिनहुँ सत्ता गठबन्धन अनि सरकारको आलोचना गर्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कसैले धम्क्याउँदैमा चिकित्सा शिक्षा ऐन संशोधनको प्रक्रियाबाट सरकार पछि नहट्ने प्रश्न पारेका छन्। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा उनले यस्तो बताएका हुन्। मन्त्री बस्नेतले यो भनाई डाक्टर गोविन्द केसीप्रति लक्षित हो। उनले कोही सोध्छु भन्दैमा सरकार ऐन संशोधनबाट पछि नहट्ने बताएका हुन्। चिकित्सा शिक्षा ऐनको विद्यमान व्यवस्थाले नेपालको मेडिकल शिक्षा धाराशायी बन्दै गएको उनको भनाइ छ। पछिल्ला केही दिन यता मन्त्री बस्नेत र डाक्टर केसीबीच आरोपको घम्साघम्सी चलिरहेको छ। मन्त्रीले डाक्टर केसी मेडिकल माफियाको जालमा फसेको भनेपछि डाक्टर केसीले मन्त्री बस्नेत माफियाका नाइके हुन् भनी आरोप लगाएका थिए। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। सभापति शेरबहादुर देउवाले मङ्सिर 29 गतेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका हुन्। बैठकमा जाजरकोट भूकम्प, समसामयिक राजनैतिक सम्बन्धमा छलफल र महासमिति बैठकको तयारीबारे छलफल गरिनेछ। कंग्रेसले पुस 16 देखि 19 का लागि महासमिति बैठक बोलाएको छ, तर यो बैठक सारेर फागुनमा बोलाउने तयारी देउवाले गरेका छन्। जाडोको कारण देखाएर महासमिति बैठक सार्ने रणनीतिमा देउवा देखिन्छन्। प्रत्येक महिना बस्नुपर्ने कार्य सम्पादन समितिको बैठक विधान अनुसार बस्न सकेको छैन। निश्चित आफन्त र नातेदारबाट मात्रै मानव अङ्ग आदान प्रदान गर्न पाइने कानुनी व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। मानव अङ्ग आदान प्रदानको वर्तमान व्यवस्था विरुद्ध रिटमा यस व्यवस्थाका कारण बाँच्न पाउने हक हनन भएको दावी गरिएको छ। निश्चित आफन्त र नातेदारबाट मात्र अङ्गदान लिन पाइने कानुनी व्यवस्था संविधानमा रहेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने मौलिक हकसँग बाजिएको दावी गर्दै खेमबहादुर सुन्त्याल र कानुनका विद्यार्थीहरू डेभिड चौधरी र ओस्निक पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनीहरूले मानव अङ्ग प्रत्यारोपण नियमित तथा निश्चित ऐन 2055मा अङ्गदान लिनका लागि गरिएको बन्देजको व्यवस्था खारेजीको माग गरेका छन्। उनीहरूको रिटमाथि मङ्सिर 29 गते सुनवाई हुनेछ। कोरिया भाषा परीक्षा ईपीएस नेपालको 2024 को लागि छुट्याइएको कोटा अहिले नै खोलिएको भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका छन्। 2024 सुरु हुनु 20 दिन बाँकी रहेको अवस्थामा 2024 को लागि छुट्याइएको कोटा 2023 मा नै खोलिएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। ललितपुरको ग्वारको स्थित ईपीएस कार्यालय अगाडि युवाहरूले सोमबार आन्दोलन गरे। ईपीएस परीक्षा दिएर बसेका युवाहरूले सिप बिल्डिङ परीक्षामा असफल विद्यार्थीहरूले म्यानुफ्याक्चरको परीक्षामा सहभागी गराउन समेत माग गरेका छन्। आफूहरूको माग सुनवाई नभएकाले अनसन लगायतका आन्दोलन गर्ने चेतावनी समेत आन्दोलनमा उत्रेका युवाहरूको छ। प्रदर्शनमा सहभागीहरूले युवाको रोजगारीको सुनिश्चितता गर, ईपीएसको मनोमानी बन्द गर लगायतका प्लेकार्ड बोकेका थिए। फुटपाथ व्यापारका अभियन्ता यीले ललितपुरमा समेत विरोध गर्ने भएका छन्। ललितपुर महानगरपालिकाले मंगल बजारदेखि लगनखेलसम्मको फुटपाथ व्यापार गर्न निश्चित गरेपछि उनले यसको विरोध गर्दै आन्दोलन गर्ने भएका हुन्। यसअघि उनले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर प्रदर्शन गरेका थिए। अभियन्ता यीले ललितपुरमा पनि 108 मिनेट उभिएर विरोध प्रदर्शन गर्ने भएका हुन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले मंगलबार दिउँसो 3 बजेबाट पुलचोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध गर्ने बताएका हुन्। कैलालीको धनगढीबाट झण्डै 3 किलो चरेसहित एम्बुलेन्स चालकलाई पक्राउ गरिएको छ। सुदूरपश्चिम प्रदेश 01001 झ 0542 नम्बरको बजाङको रोयल प्राथमिक स्वास्थ्य चौकी देउराको एम्बुलेन्सलाई शङ्काका आधारमा चेक जाँच गर्दा 2 किलो 800 ग्राम लागु औषध चरेस भेटिएपछि एम्बुलेन्सका चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चालक र एम्बुलेन्सलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ।
जम्मू कश्मीरलाई विशेष दर्जा दिने संविधानको धारा 370 हटाउने सरकारको निर्णयलाई वैध ठहर गरिएको छ। भारतले सर्वोच्च अदालतले यस्तो फैसला गरेको हो। भारतीय संविधानको धारा 370 ले जम्मू कश्मीरलाई विशेष दर्जा दिएको थियो। यो धारा अनुसार भारतीय संविधानको धारा 1 बाहेक अरू कुनै पनि धारा त्यहाँ लागू हुँदैन थियो। जम्मू कश्मीरको आफ्नै अलग संविधान थियो। तर नरेन्द्र मोदी नेतृत्वको सरकारले जम्मू कश्मीरमा राष्ट्रपति शासन कायम रहेको बेला सन् 2019मा धारा 370 हटाउने निर्णय गरेको थियो, जसलाई लिएर अदालतमा रिट परेको थियो। त्यो रिटमा अदालतका 5 जना न्यायाधीशहरूको इजलासले सुनवाई गर्दै सरकारको निर्णयलाई वैध ठहर गरेको हो। दुबईमा औपचारिक वार्ता समाप्त हुनुभन्दा 24 घण्टा अघि जुन जीवाश्म इन्धनलाई चरणबद्ध रूपमा समाप्त गर्ने सम्झौतामा केन्द्रित कोप 28 को बैठकका देशहरूलाई अनावश्यक रणनीतिक अवरोध हटाउन आग्रह गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका प्रमुख सिमोन स्टेलले हरितगृह ग्यास उत्सर्जन कम गर्न र कम विकसित देशहरूको असरलाई सहयोग गर्न आवश्यक रहेको उल्लेख गर्दै पहिले अनावश्यक रणनीतिक अवरोधलाई हटाउन आग्रह गरेका हुन्। एकताका लागि समस्या बनेको अनावश्यक रणनीतिक अवरोधलाई दिमागबाट नहटाएसम्म यसले सबै सम्भावनालाई प्रभावित पार्ने उनले बताएका छन्। विश्वव्यापी तापमान वृद्धिलाई पूर्व औद्योगिक स्तरभन्दा कम 1.5 डिग्री सेल्सियसभन्दा माथि नराख्ने लक्ष्यलाई कायम राख्ने उपाय खोजेकाले महत्त्वाकांक्षी रहन उनको भनाइ छ।